पछिल्लो समय नेपालीहरूले दैनिक रूपमा प्रयोग गर्ने हरेक सामानहरूको मूल्य आकाशी रहेको छ। फलफुलदेखि खाद्यान्न र तेल समेतको मूल्य आकाशी रहँदा ग्राहकहरू चिन्तित देखिन्छन्। आज हामी कालीमाटी तरकारी मण्डीमा आएका छौँ। यहाँ हामी यहाँका व्यापारी र ग्राहकसँग के छ पछिल्लो तरकारीको मूल्य के छ, कति फेरबदल भयो भनेर आज हामी कालीमाटी तरकारी मण्डीमा आएर यहाँका उपभोक्ता र व्यापारीसँग कुराकानी गर्दैछौँ।
60-70 त्यस्तै, काउली त्यही हो 70-80। 2 दिन भयो, 2-3 दिन भयो बढ्यो अलिअलि हल्का। जे होस् त्यस्तै 10 रुपियाँ म्याक्सिमम् त्यस्तै राखौँ त, 5 रुपियाँ 10 रुपियाँ 7 रुपियाँ त्यस्तै हो।
मलाई पनि त्यति थाहा छैन, म हिजो गाउँ गएको थिएँ, 3-4 महिनामा आएको। खै अहिले त ठिक ठिकै जस्तो लाग्छ मेरो सिजन, किनभने अहिले जुन आउनुपर्ने सामान आएको छैन नि त, त्यसै कारणले अब साउन भदौतिर अब अहिले आएपछि अहिले त्योमा अलिकति सस्तो होला।
ए पहिलाको भन्दा त बढेको नि, अहिले 50-60 रुपियाँमा पाउँथ्यो। अब महँगो भएपछि त अलि आफूलाई गाह्रो भइहाल्छ नि।
हजुर, अहिले पहिला होइन, अहिले फर्स्टचोटि आएको हामी पनि किन्न, फर्स्टचोटि आएको। अहिले मामलो त ठिकै छ।
कालीमाटीमै पहिलोचोटि आयो र?
कालीमाटी पहिलोचोटि नै हो।
त्यो समयअनुसार अब अहिले भाउ सबै अहिले बढी बढी नै राख भनौँ न। किलोमा अहिले किलो बेच्यो भने 500सम्म बेचेको छ, पाउको 110 120। खुर्सानी अब धुलो त त्यस्तै हो, अब पिसेको 550 600, जिरा धुलो 550 600 त्यस्तै छ। अब पिस्दाखेरि अलिक ज्याला बढी जान्छ नि त, त्यही भएर पिसेको अलिक महँगो छ, खुल्ला नपिसेको अलिक सस्तो हो।
लसुन 220, लसुन 220, अदुवा 140।
पछिल्लो समय त हरेकको मूल्य बढ्यो भन्छन्, के छ तपाईँहरूले?
यहाँ त अहिले त बढाएको छैन त, झन् घटिरहेको हाम्रो आइटमहरू चाहिँ। अब आइटमहरू हेरेर हुन्छ, त्यो सबै एउटै हुँदैन, कोही घटिरहेछ कोही बढिरहेछ यस्तो।
घटिरहेछ। व्यापारी र ग्राहकले दिएको जानकारी अनुसार तरकारीमा अहिले पछिल्लो केही दिन यता तरकारीमा फेरबदल आएको देखिन्छ। तरकारीको मूल्य 40 रुपियाँ केजीमा बेच्ने तरकारी अहिले 60 रुपियाँमा पुगेको ग्राहकले बताएका छन् भने 40 रुपियाँमा किन्ने तरकारी अहिले 60 रुपियाँ पुगेको भन्दै ग्राहकहरू पनि चिन्तित देखिन्छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विसीका साथमा ध्रुव रिजाल, कालीमाटी, काठमाडौँ।